सबैजनालाई गुड मर्निङ। मैले चाहिँ भर्खरै मात्र थाहा पाएँ कि आज नेपालमा चाहिँ डिभीको रिजल्ट आउँदै रहेछ। सो सबैजनालाई चाहिँ wish you very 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 good luck होइन। र स्पेसल्ली मेरो भिडियोमा कमेन्ट गर्नेहरूलाई चाहिँ मनैबाट डिभी परोस्। एन्ड then अहिले चाहिँ एउटा डिभीको लागि चाहिँ एउटा र्युमर छ। र्युमर पनि के भन्ने, लाइक अबाउट the युएसको डिपोर्टेसन लिएर। सो अन्टिल एन्ड अनलेस गभर्मेन्टले तपाईँहरूलाई अफिसियली न्युज हाल्दैन, अफिसियली हुन्छ नि, अफिसियली भन्दैन, अथवा युएस गभर्मेन्टले अथवा एम्बेसीले अफिसियल्ली नभन्दासम्म चाहिँ प्लिज don't think कि डिभी परेर पनि के युएसएले लान्छ त, लान्छ कि लाँदैन, अब सेकेन्ड लेटर आउँछ कि आउँदैन, त्यो कुरा चाहिँ तपाईँहरूले चिन्ता गर्नु नै पर्दैन। तपाईँलाई डिभी पऱ्यो, तपाईँको सेकेन्ड लेटर आयो, तपाईँको everything document each and every good to go छ भने 100% guarantee you will go to USA, you will come to USA है। अनि त्यसपछि चाहिँ मेन कुरा भन्नुपर्दाखेरि चाहिँ अहिले यो एकदम डिपोर्टेसनले गर्दाखेरि चाहिँ मान्छेलाई टेन्सन परेको हुनसक्छ। यो deportation is not for the DV होइन। अब फ्युचरमा के हुन्छ we can't से, तर अहिलेको लागि जति डिभी भरिसक्नुभयो, अब रिजल्ट आइसकेपछि तपाईँलाई डिभी परिसकेपछि चाहिँ तपाईँको प्रोसेस चाहिँ रोकिनेवाला छैन। सो अब फ्युचरको we don't know. For this time all the very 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 good luck and finger cross है त। अनि सबैजनालाई चाहिँ अब कमेन्ट चिल चिल।
के छ निशान भाइ, तिम्रो हालचाल? अनि अरू के को त्यो इन्टरभ्यू लिँदैछौ तिमीले आफ्नो?
ल थाहा छैन, भोलि डिभीको रिजल्ट आउँदैछ त नेपालमा।
ए, हो र?
यस।
ए, भोलि मे हो? ए, मेको हो त रहेछ आज दुई।
हाम्रो आजको 12 बजे, भोलि नेपालको।
ए, त्यसो भए एउटा सेयर गरौँ न एउटा अलिअलि इन्फर्मेसन पनि।
के छ ल भन्नु, इन्फर्मेसन सेयर गर्नु।
ल त्यसो भए हाम्रो यो डिभी पढिसकेपछि तिम्रो एक्सपिरियन्स भन नि त अरू भन्दा नि।
ओके, कस्तो एक्सपिरियन्स भन्नाले?
भन्नाले पढ्दाखेरिको एक्साइटमेन्ट भनौँ या तिम्रो त्यो बेला नर्भस भयो कि कस्तो भयो तिम्रो?
ओके, म मेरो एक्साइटमेन्ट भन्छु है त। डिभी पढ्दै गर्दाखेरि चाहिँ म 11 क्लासमा थिएँ। म चाहिँ हाम्रो यो के भन्छ अनलाइन क्लास पढिरहेको थिएँ होइन, भित्र अनलाइन क्लास पढिरहेको थिएँ बाबा मम्मी।
ए अँ अँ
अनि मम्मीले चाहिँ मलाई आएर निशान डिभी पऱ्यो भन्नुभयो। लाइक न बाबाले हेर्नु भएको थियो तर परेको मम्मीलाई, तर मम्मीभित्र आएर भन्नुभयो क्या।
ए, तिम्रो मम्मीले हेर्नुभयो सुरुमा? ए ए हजुर अँ
अब सक म त लाइक ल ड्याम के भयो। अनि बाहिर गएँ एकैछिनसम्म चाहिँ केस नम्बर नआएसम्म, केस नम्बर नदेखिँदासम्म चाहिँ खुसी नहुने भन्ने कुरो भयो, किनकि केस नम्बरले डिटरमाइन गर्छ नि त।
अँ हजुर अँ हो त्यो त त्यही ए 2700 थियो।
केस नम्बर मेरो 2721, 2700 भनेको त अब टिभी क्लोज, कसरी टाढा क्लोज भयो नि नजिक ए आउने छिटो।
ओ टाढै रहेछ, टाढै रहेछ भन्नाले अलिकति बिच बिचमा त्यसमा रहेछ।
ओके, त्यो भएपछि यति खुसी भएँ कि लाइक तलबाट त जमिनै सर्क्यो क्या। अब जस्तो लाइक बिङ स्टुडेन्ट होइन, नेपालमा 11 क्लास पढिरहेको छु, 11को इक्जाम पनि दिएको छैन, डिभी भयो 2700 केस नम्बर।
अमेरिकन ड्रिम हो भनौँ न आफ्नो। अँ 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 अँ
अब चाहिँ लाइक अब फ्युचर सेक्योर भयो कि जस्तो लाग्यो।
अँ
त्यो मोमेन्ट चाहिँ लाइक एकदमै लाइक बहुत खुसी लागेको थियो भनौँ न।
त्यो चाहिँ मोमेन्ट चाहिँ धेरै हुन्छ नि त, सकिन्न।
त्यो अब एक्सप्लेन नै गर्न सक्दैन क्या। अनि त्यसपछि अब त्यतिखेर पनि कोभिड थियो, अहिले जस्तो यो डिपोर्टेसनले गर्दा डराइरहनु भएको हुनसक्छ, त्यतिखेर कोभिड थियो, तर एक्चुअली कोभिडले हामीलाई रोक्दैन थियो, त्यो हल्का हल्का डर पनि थियो, तर फाइनल्ली आइयो।
अँ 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 ए अँ कोभिडको पनि थिएन हो त। अँ ए ल ब्रो, त्यही कुराले गर्दा अब हाम्रो आज खुल्दै गरेकोमा सबैलाई हाम्रो दुइटै तर्फबाट भनौँ न, हामी दुइटैको तर्फबाट अनि उहाँको भिडियोमा लाइक गरिदिने सबैलाई डिभी परोस्, अनि त्यसको छिटो अमेरिकाको आओस्, अनि आफ्नो अमेरिकन ड्रिम भन्ने कुरो पुरा होस्, होइन त?
त्यही नै हो। हामी दुवैजनाबाट चाहिँ डिभी परोस् र छिटो अमेरिका आउन पाइयोस्, पुरा होस्।
त्यही हो।
अनि यो डिपोर्टेसनले गर्दा चाहिँ प्लिज नडराउनु।
हो,
इफ केही क्वेसन छ भने let me know in the comment है त। And wish you very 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 good.
Very very.